100 दिनको उत्सव मनाएको फिल्म छक्का पन्जाले हालसम्मको रेकर्डमा नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्मकै बढी कमाएको फिल्मको रेकर्ड राख्यो। छक्का पन्जाले हालसम्म 16 करोडको व्यापार गर्न सफल भएको छ। यो हिसाब सुन्दा दर्शकमा पनि ठुलै उत्साह छायो, तर यसको भित्री कथा भने सबैलाई अचम्म दिने खालको छ। 16 करोड कमाइमा छक्का पन्जा नै भएको महसुस निर्माता दीपक राज गिरीले गरेका छन्। कुल 16 करोड कमाएको फिल्मका निर्माताले हात पारेको रकम हो मात्र 4 करोड 30 लाख रुपैयाँ। फिल्मले दर्शकलाई हँसाउनु हँसाउँछ, तर दर्शकको भरोसा प्रतिबिम्बित हुने रोयल्टी रकमबाट भने निर्माता गिरी सन्तुष्ट भएर हाँस्न सकेका छैनन्। भन्छन्, खुसी हुनु र सन्तुष्ट हुनुमा धेरै फरक छ। केही आक्रोश मिश्रित स्वरमा उनले थपे, धेरै कमायो भन्दैमा अति प्रचार गर्नुको कुनै टुक छ त? फिल्म प्रतिक्रियात्मक हिसाबले सफल हुनुको छुट्टै महत्त्व छ। नेपालमा मल्टिप्लेक्समा फिल्मले पहिलो हप्ता उठाएको रकम निर्माता र हलबीच 50-50% वितरण गर्ने नियम छ। जब दोस्रो साता लाग्छ, निर्माताको हात लाग्ने हिस्सा कम हुँदै जान्छ। दोस्रो सातामा निर्माताले 42% पाउँछन् भने तेस्रो सातादेखि उठेको रकमको 37% मात्र फिल्म निर्माताको हातमा पर्छ। दीपकका अनुसार यो नियम व्यावसायिक हिसाबले बेठिक रहेको छ। जुनसुकै हप्ता होस्, फिल्मले चलुन्जेल कमाएको रकमको कम्तीमा 50% निर्माताको हात लाग्नुपर्ने उनी बताउँछन्। दर्शक निर्माता र कलाकारको फिल्म हेर्न आउने हुन् कि हलको? पक्कै पनि निर्माता र कलाकारको नै हो, तर पैसा हलवाला कुम्ल्याउँछन्। तर किन हरेक हप्ता फिल्मको हिस्साको पैसा 10%ले घटाउँदै लैजाने त हलवालाले? यस विषयमा न त निर्माताहरूले चासो राखेका छन्, न त नेपाली चलचित्रसँग सम्बन्धित निकायहरूले नै। यसरी पर्दाको समयमा मात्र यसको बारेमा गुनासो पोख्ने गर्छन् निर्माताहरू। छक्का पन्जाले काठमाडौँभित्र र बाहिर गरी 16 करोडको व्यापार गरेको गोपाल कायस्थले पुष्टि गरेका छन्। अहिलेसम्म चलेको नियम अनुसारकै रकम निर्माताको हात लाग्ने उनको भनाइ छ। सफल र असफल सबै फिल्मका लागि वितरणको नियम एउटै हो, उनले भने। पैसा कम पाएको मात्र होइन, आफ्नो हिस्साको रकम तिर्न समेत हलले आनाकानी गर्ने गरेको गुनासो निर्माताहरूको छ। 2072 दसैँ छेको पारेर प्रदर्शनमा आएको फिल्म परदेशीले पनि अत्याधिक कमाएको खबर आयो। समीक्षात्मक रूपमा गाली खाए पनि व्यावसायिक सफलताको चर्चासँग पूर्व इन्डियन आइडल प्रशान्त तामाङ अभिनीत फिल्मले एक लेभलको मिडिया हाइप बनाएको थियो। 70 लाखमा बनेको फिल्मले 3 करोड कमाएको खबर छाएको थियो, तर निर्माता राजेश बम्सल व्यङ्ग्यात्मक तरिकाले हाँसे र भने, पुरै पैसा अझै उठेको छैन। नेट हिसाब कसरी दिउँ? फिल्म परदेशी वितरण जिम्मा लिएका सुनिल मानन्धरले हिसाब साँच्चै क्लियर नभएको स्वीकारेका छन्। फिल्म गोर्खा पल्टनपछि 7 वर्षको ग्याप राखेर बम्सलले परदेशी निर्माण गरेका थिए। अहिले बजार धेरै बढे पनि कमाइको भागभन्दा भने उस्तै रहेको उनको तितो अनुभव छ। व्यावसायिक रूपमा धेरै कमाएको रेकर्ड राख्ने अर्को फिल्म हो कोहिनोर। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ अभिनीत फिल्मले पहिलो पटक 6 करोडको बिजनेस गरेको भनेर हङ्गामा मचाएको थियो। सुनिल मानन्धरले दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकाका हलबाट निर्माताको हात परेको रकम हो मात्र 1 करोड 18 लाख रुपैयाँ। 6 करोड रुपैयाँ ग्रस कमाएकोमा निर्माताले काठमाडौँ बाहिरबाट भने 1 करोड 83 लाख रुपैयाँ उठाएको थियो। कमाइकै कारण चर्चामा रहेको अर्को फिल्म ड्रिम्सले 60 करोड रुपैयाँको व्यापार गरेको वितरक गोविन्द साईले जानकारी दिएका थिए। अनमोल केसी क्रेजका कारण फिल्मलाई युवा पुस्ताले धेरै रुचाएका थिए। मल्टिप्लेक्स र सिङ्गल थिएटर गरी 70 हलमा प्रदर्शन भएको फिल्म तेस्रो हप्तासम्म चल्दा पनि 64 पर्दामा चलेको थियो र 7 करोडको व्यापारमध्ये निर्माताको हात परेको रकम थियो 2 करोड रुपैयाँ। फिल्म युनिटलाई काठमाडौँभित्रबाट 1 करोड 5 लाख र मोफसलबाट 88 लाख भाग परेको थियो। पुराना चलचित्र लुट चपली हाइट पनि हलवालाको मारमा परेको थियो। अहिले जात्रा पनि हलवालाकै मारमा परेको देखिन्छ। फिल्म लुटले पनि त्यसबेला राम्रो व्यापार गरेको थियो, तर नेट हिसाब आएपछि छक्क परेको निर्देशक निश्चल बस्नेतको भनाइ छ। क्युएफएक्समा उठेको थियो 2 करोड 60 लाख रुपैयाँ उनले भने, तर निर्माण पक्षले पायो जम्मा 55 लाख रुपैयाँ। अरू पैसा कहाँ गयो त? अब फिल्मको कमाइबारे समाचार बनाउँदा ग्रस होइन, निर्माताले पाएको नेट रकमको हिसाब हेर्नुपर्ने उनी बताउँछन्। यसरी चलचित्र क्षेत्रमा जति पैसा उठ्छन् त्यसको 80% पैसा कहाँ जान्छन् त? यसको बारेमा कसैले चासो राखेका छैनन्। मल्टिप्लेक्स सञ्चालकहरू भने हल व्यवसायीको लगानी बढी हुने हुँदा कमाइको रेसियो फरक परेको दावी गर्छन्। हलिउड र बलिउडका फिल्ममा पनि यही नियम लागू हुने हो। एक दुईवटा फिल्मले अत्याधिक कमाउँदैमा नियम परिवर्तन गर्ने भने हुँदैन, हलवालाहरूको साझा उत्तर रहेको छ।
90% फिल्मले लगानी पनि नउठाउने उनको दाबी छ। यस्तो बेला हलले ठुलो घाटा बेहोर्नु पर्ने हलवालाहरूको दाबी छ। तर फिल्म नचलेको बेला फिल्म आउट गरेर अर्को फिल्म चलाइहाल्ने हलवालाहरूको पुरानो रोग हो। यो रोगको बारेमा चलचित्रकर्मीहरूलाई थाहा नभएको भने होइन। फिल्मको व्यापारप्रति बनेको यो नियम कसले कहिले बनायो भन्ने प्रश्नमा हलवालाहरूले एउटै उत्तर दिने गरेका छन्। वितरकहरू र चलचित्र सङ्घले बनाएको नियम हो यो, चल्दै आइरहेको उनीहरू बताउँछन्। फिल्म न वितरकको हो न हलवालाको हो, फिल्म त निर्माताको हो जो जहिले मारमा परेको हुन्छ। संविधान संशोधन हुन सक्ने देशमा फिल्मी व्यापारको यो नियम संशोधन नहुने हलवालाहरूको आफ्नै तर्क र दाबी छ। अझ प्रदर्शनमा हलवालाहरूले सो नै गायब पार्ने चलन पनि नेपाली चलचित्र क्षेत्रमा पुरानै रोग हो। यो बाहेक दर्शकको सङ्ख्या लुकाउने सिङ्गल थिएटरहरूको पुरानो र हालसम्मको रोग हो। विशेष गरी मोफसलका हलहरूमा यो समस्या बढी देख्ने गरिन्छ। पछिल्लो समय त मल्टिप्लेक्सहरूले समेत सो लुकाएको गुनासो चलचित्र वृत्तमा यदाकदा सुन्न पाइरहेको छ। कहिलेसम्म मारमा पर्ने त नेपाली चलचित्र निर्माताहरू? यसको उत्तर कसैलाई पनि छैन, न त चलचित्र विकास बोर्डसँग नै। बक्स अफिस आउँछ भनेको त नेपालमा रेल आउँछ भने जत्तिकै भएको छ, एकादेशको कथा जस्तै। कमसेकम बक्स अफिस लागू भएको भए फिल्मको सो र हिसाब भने हलवालाहरूले लुकाउन सक्दैनथ्यो। हलवाला र निर्माताको व्यावसायिक मतान्तरमा चलचित्र विकास बोर्ड, चलचित्र निर्माता सङ्घ र चलचित्रसँग सम्बन्धित निकायहरूले ध्यान पुर्याउन जरुरी देखिन्छ। नत्र यो रोग विकराल रूपमा फैलँदै जानेछ र नेपाली चलचित्रका निर्माताहरू फिल्म बनाउन सामर्थ्यहीन बन्दै जानेछन्।